नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु रूपन्देही जिल्लाको गैडाहवा गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने यो जोगडा बजारमा म आइपुगेको छु। आज म तपाईँहरूलाई देखाउँदैछु यहाँ चाहिँ रहेको सार्वजनिक शौचालय, जुन तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। यति बेला यसको सरसफाइका लागि काम चलिरहेको छ। आजको भिडियोमा म तपाईँहरूलाई यसका समस्याहरू के के थिए
यस विषयमा म यहाँहरूलाई जानकारी गराउने कोसिस गरेको छु। यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो जोगडा बजारमा रहेको सार्वजनिक शौचालय हो, जुन तपाईँले चाहिँ यति बेला देखिरहनु भएको छ। यदि तपाईँ यो ठाउँमा बजार गर्न आउनु भएको छ भने यहाँ तपाईँले महसुस पनि गर्नुभयो होला, शौचालयको निकै नै चाहिँ अवस्था गम्भीर थियो। यति बेला यसको सफाईको कार्य चलिरहेको छ। तपाईँले यहाँनिर देखिरहनु भएको छ, निकै नै दुर्गन्धित छ यो। यो ठाउँलाई चाहिँ यति बेला सफाईका लागि कार्य हुँदैछ। केही मान्छेहरू यहाँ चाहिँ यसलाई सफाईका निमित्त धेरै चाहिँ व्यवस्थित गर्नका लागि उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ। कोही माटो खन्दै हुनुहुन्छ, कोही चाहिँ त्यसलाई चाहिँ सम्याउँदै हुनुहुन्छ र भित्रपट्टि भएको जुन फोहोर छ त्यसलाई चाहिँ अन्यत्र निकालेर चाहिँ ल्याएर फाल्ने प्रयास गरिएको छ। सँगसँगै यहाँनिर देखिरहनु भएको छ, काम धेरै प्रगतिमा चलिरहेको छ। 2 लाख रुपियाँ गैडावा गाउँपालिकाले चाहिँ यसका लागि विनियोजन गरेको छ, जसका लागि सुरेन्द्र पौडेलजीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। सँगसँगै यस वडाका वडा अध्यक्ष सराजुद्दिन धुनियालाई पनि धन्यवाद दिनुपर्छ कि उहाँले आफ्नो अगुवाईमा र यसको सफाईका लागि चाहिँ थप अर्को एकजना हुनुहुन्छ जसको नाम युसुफ मुसलमान रहेको छ। उहाँले पनि आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ यसलाई सफाईका निम्ति। यहाँनिर देखिरहनु भएको छ, यसको चाहिँ सफाईका लागि यसलाई चाहिँ भएका पहिला ढलाईलाई तोडिएको छ र त्यसले पुनः ढलान गरिने कुरा छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, निकै ठुलो बजार रहेको छ। यो बजारमा यस्तो यो दुर्गन्धित शौचालय रहेको हुनाले बजार गर्न आउने सम्पूर्णलाई चाहिँ धेरै नै सकस बेहोर्नु परेको थियो। सँगसँगै यहाँका व्यापारीहरूलाई पनि निकै नै कठिनाई भोगिरहनु परेको थियो। अबदेखि यो ठाउँमा चाहिँ शौचालयका निमित्त कसैलाई पनि समस्या नभोग्नु पर्ने अवस्थाको सिर्जना हुँदैछ। तपाईँले यहाँनिर देखिरहनु भएको छ, यसको काम प्रगतिमा छ। विशेष गरी गाउँपालिकाले चाहिँ यस्ता चिजहरूमा धेरै चाहिँ आवश्यक छ ध्यान दिनका लागि। यसका लागि मेरो तर्फबाट पनि पोहोरदेखि निकै चाहिँ प्रयास मैले पनि गरेको थिएँ, यसका लागि आवाज उठाएको थिएँ। त्यो सपना यति बेला चाहिँ साकार भएको छ। विशेष यसका लागि चाहिँ गैडावा गाउँपालिका र गैडावा गाउँपालिका वडा नम्बर 2 को कार्यालयलाई विशेष धन्यवाद दिनुपर्छ। सँगसँगै युसुफ मुसलमानजीलाई पनि धन्यवाद दिनुपर्छ कि उहाँहरूले यति राम्रो काम गर्दै हुनुहुन्छ। अब हामी शौचालयको समस्या चाहिँ भोग्नुपर्ने छैन।